नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको पञ्चकन्या माही हाइड्रो पावर लिमिटेड अर्थात् PMHPL को एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने साथीहरूका लागि चाहिँ इन्ट्रीको जोन र टार्गेटको बारेमा पनि जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। यो स्टकले चाहिँ 484 को चाहिँ आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि यो स्टक चाहिँ यहाँबाट झर्न सुरु गरेको थियो र यो स्टकले चाहिँ लोवर लो र लोवर हाई बनाउँदै चाहिँ 155को लेभलसम्ममा पनि झरेको थियो। यो स्टकमा हेर्ने हो भने अप्पर साइडमा चाहिँ एउटा ट्रेन्ड लाइन रहेको थियो, जसलाई चाहिँ प्राइसले 3 पटकसम्म ब्रेकआउट दिने प्रयास गरेको थियो भने प्राइसले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्न सकेको थिएन र यो लेभलमा चाहिँ प्राइसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेपछि यहाँ रिटेस्ट गर्न आएको छ र त्यसपछि चाहिँ यो स्टकको प्राइस यहाँबाट बढ्न सुरु गरेर आफ्नो 339को लेभलसम्ममा पनि पुगेको थियो। त्यसपछि हेर्नुहुन्छ भने प्राइस चाहिँ यो 339को लेभलमा सस्टेन हुन सकेन र यहाँबाट झर्दै आउँदाखेरि चाहिँ 240को लेभलसम्ममा पनि झरेको थियो र यही लेभलमा चाहिँ यो स्टकको प्राइसले चाहिँ सपोर्ट लिएको छ र अहिले हेर्ने हो भने 276को लेभलमा कारोबार भइरहेको छ र यो स्टक चाहिँ साइडवेज अवस्थामा रहेको छ। यदि यो स्टकलाई चाहिँ वान डेको टाइम फ्रेममा लगाएर हेर्ने हो भने यो स्टकमा चाहिँ 240को लेभलमा हाम्रो स्ट्रङ सपोर्ट रहेको छ भने 286को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्स रहेको छ र प्राइस चाहिँ यो दुईवटा सपोर्ट रेजिस्टेन्सको बिचमा रहन्जेलसम्म चाहिँ साइडवेज अवस्थामा रहनेछ। यो स्टकमा यदि आरएसआई लगाएर हेर्ने हो भने आरएसआई 45को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टक चाहिँ साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा देखाएको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको चाहिँ यो मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा यसको कारोबार भइरहेको छ, जसले पनि यो स्टकको प्राइस चाहिँ साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा देखाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाउँदा पनि यो स्टकको प्राइस चाहिँ दुईटै मुभिङ एभरेजको लाइनको बिचमा कारोबार भइरहेको छ र इएमएको लाइनहरूले पनि यो स्टकको प्राइस चाहिँ साइडवेज अवस्थामै रहेको छ भन्ने कुरा देखाएको छ। यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने साथीहरूले चाहिँ यो 286को लेभलमा रहेको रेजिस्टेन्सको जोनलाई चाहिँ हेर्नुहोला र यदि प्राइसले चाहिँ यो लेभललाई चाहिँ हेल्दी ब्रेकआउट गर्छ र नेप्सेले पनि पोजिटिभ हुन्छ भने त्यस्तो अवस्थामा यो स्टकमा इन्ट्री लिन सकिनेछ। यदि यो स्टकको प्राइसले चाहिँ 286को लेभललाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकले चाहिँ 440को आफ्नो टार्गेट दिनेछ र 53%को चाहिँ प्रोफिट हुन सक्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। हवस् त, आजको स्टक एनालाइसिस सम्बन्धी भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।